विश्वरूपको शिरलाई 3 टुक्रा पारेको कारण ब्रह्महत्याको पाप भोग्नु परेको थियो। त्यही ब्रह्महत्याले पिरेर इन्द्र ब्रह्म कहाँ पुगी सबै वृत्तान्त बताउनुभयो। सबै ब्रह्माले इन्द्रको ब्रह्महत्या निवारण गराउनका निमित्त ब्रह्महत्याको दोषले पापको 1 वर्षसम्म भोग गरी बाँकी दोष पृथ्वी, वृक्ष, जल र स्त्री यी 4 भाग लगाउनुभयो र 4 स्थानमा फ्याँकिदिनुभयो। त्यही उसर भूमि वृक्षबाट निस्किएको खोटो बुद बुद फेन जलमा र स्त्रीको रजमा यो पाप देखिन्छन्। यसै कारण आज गएर चारै वर्णमा महिने पछि रजोवती नारीलाई 3 दिनसम्म छुन हुँदैन। रजोवती नारी पहिलो दिनमा चाण्डालनी जस्ती, दोस्रो दिनमा ब्रह्मघातिनी जस्ती, तेस्रो दिनमा धोबिनी जस्ती र चौथो दिन केही शुद्ध हुन्छिन्। त्यस 3 दिनमा जानेर होस् वा नजानेर छुवाछुत भएको, छातछुत भएको पाप अवश्य लाग्दछ। सोही पाप नाश गर्नका निमित्त ऋषि पञ्चमीको व्रत गर्नु पर्दछ। यस व्रत ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जातिका स्त्रीहरूले विशेष रूपले गर्नुपर्दछ। तसर्थ यस दिन सप्त ऋषिको पूजा हुन्छ। यसैले ऋषि पञ्चमी भनिएको हो। प्रायश्चित्तको निमित्त स्त्री जातिहरूले नित्य स्नान गरिसकेपछि गोबर माटो लगाई 360 पटक अपमार्ग दतिवन लगाउनु पर्दछ। स्नान गरिसकेपछि अपमार्ग लगाउनु पर्दछ। स्नान गरिसकेपछि 10 बजे उपरान्त 2 बजे भित्र सप्त ऋषि अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठको पूजा गर्नुपर्दछ। नरोपी उम्रने अन्न, सामा, कागुनो, कन्दमूल, चामल आदि खाना खानुपर्दछ। एक छाक हविष्य चिज खानु पर्दछ। गंगामा वा नदीमा वा तलाउमा गएर पूर्व फर्केर आचमन गरी 360 दतिवान दाँतमा लगाउनु। सर्वप्रथम दतिवानलाई हातमा लिई यो मन्त्रले प्रार्थना गर्ने। आयुर्बलं मेषो वर्चः प्रजा पशु वसुनि च ब्रह्म प्राज्ञं च मेधां च तन्नो देहि वनस्पते भनी दाँतमा लगाउने र 360 पटक माटो पनि शरीरभर लगाई स्नान गर्ने। पञ्चगव्य खाई मध्याह्नमा पूजा गर्न बस्ने। पृथ्वी र आसनलाई फूल हसेदाले छोएर यी विभिन्न तरिकाले यहाँले पूजन गर्दै जानुपर्छ। त्यसपछिबाट अब कथा श्रवण पनि पूजन सम्पन्न भए पश्चात कथा श्रवण गर्नुपर्दछ। अब आउनुहोस् ऋषि पञ्चमी व्रत कथा सुनौ। सम्पूर्ण दर्शक महानुभावजीहरू, ऋषि पञ्चमी व्रत कथा अब शुभारम्भ हुन गइरहेको छ। सबैजनाले शान्त भएर एकाग्र चित्त मन लगाएर आजको यो कथा सुन्नु पर्दछ। अवश्य नै यहाँहरू सबैले जहाँ जहाँबाट हाम्रो युट्युब च्यानल मार्फत यो कथा सुन्दै हुनुहुन्छ भने कृपया ध्यान दिएर यो सबै कथा सुन्नुहोला। धेरै समय म लगाउने छैन। र भिडियो मन परेमा भिडियोलाई सेयर पनि गर्नुहोला। कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यस युट्युब च्यानललाई भर्खरै हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। ऋषि पञ्चमी व्रत कथा प्रारम्भ। अब कथा सुरु हुन्छ। कुनै समयमा नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा, नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा अब के हुन्छ त भन्दा अब युधिष्ठिर उवाच, युधिष्ठिर भन्नुहुन्छ, श्रुता श्रुतानि देवदेवेश व्रतानि सुबहूनि च साम्प्रतं यदाचक्षो व्रतं पाप प्रणाशनम्। अब यही बीचमा युधिष्ठिर भन्नुहुन्छ, त्यसपछिबाट फेरि भगवान श्रीकृष्ण परमात्मा भन्दै जानुहुन्छ। कुनै समयमा नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा शौनकादि गरिएका 88,000 मुनिहरूले प्रश्न गरेका थिए। यस विषयलाई पहिले युधिष्ठिर महाराजले श्रीकृष्ण भगवानसँग प्रश्न गर्दा श्रीकृष्ण भगवानले जुन कथा आज्ञा गर्नुभएको थियो सोही कथा म अहिले सुताजी भन्नुहुन्छ, सोही कथा पौराणिक सुताजी भन्नुहुन्छ। त्यस समय श्रीकृष्ण परमात्मासँग युधिष्ठिर महाराज प्रश्न गर्दछन्, हे देवताहरूका पनि देवता, हे प्रभु, हजुरका मुखारबिन्दुबाट अनेक प्रकारका कथा व्रतहरू सुने, तथापि हे परन्तप नारीहरू रजस्वला भए ज्ञान अज्ञानले जो भाण्डादि स्पर्श गर्दछन् अथवा छुवाछुत गर्दछन् त्यो पापदेखि कसरी मुक्त हुन्छन्, त्यस वृत्तान्त यथार्थ सुन्न इच्छा लाग्यो। म उपर अनुग्रह गरे, म उपर आज्ञा गर्नुहोस्। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर महाराज, तिमीले राम्रो कुरा सोध्यौ, तिमीलाई ऋषि पञ्चमीको व्रत कथा म सुनाउँछु, सुन। तिमीले राम्रो कुरा मलाई सोध्यौ, म ऋषि पञ्चमीको व्रत कथा तिमीलाई सुनाउँछु भन्नुहुन्छ भगवान श्रीकृष्ण। जुन व्रत गर्नाले साथै जुन कथा श्रवण गर्नाले पनि स्त्री जातिहरू सम्पूर्ण पापदेखि मुक्त हुन्छन्। यस्तो वचन सुनि महाराज युधिष्ठिर बिन्ती गर्दछन्, हे कृष्ण, ती पञ्चमी कस्ती छन्, कसरी ऋषि पञ्चमी भइन्, तिनको व्रत गर्नाले नारीहरू कसरी मुक्त हुन्छन्, सबै मलाई आज्ञा गर्नुहोस्। हे केशव, संसारमा पापहरू पनि अहिले अनेक प्रकारका छन्। यस व्रतले कुन पाप नाश हुने हो? धेरै थरीका पाप हुन्छन्। यो कुन खाले कस्तो खाले पाप हो, यो पापलाई कसरी नाश गर्ने हो, यो पाप कसरी नाश हुन्छ? यस्तो प्रश्न सुनेर श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर महाराज, जो स्त्री अज्ञानले अथवा ज्ञानले रजस्वला भएका बखत गृह कार्य गर्दछन् अथवा भाँडाहरू छाछुत गर्दछन् भने सो स्पर्श गरेको कारण नारीहरूलाई ठूलो पाप लाग्दछ। जो स्त्रीले जानिकन अथवा नजानिकन रजस्वला भएका बखतमा गृह कार्य गर्दछन्, भाँडाहरू छातछुत गर्दछन् भने सो स्पर्श गरेको कारण नारीहरूलाई ठूलो पाप लाग्दछ। रजस्वला भएका स्त्रीहरू जुन कारणले अयोग्य छन् सो म भन्दछु, सुन हे ब्राह्मण, हे राजन, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र चारै वर्णलाई स्त्री रजस्वला हुँदा हुन साथ कसैले छातछुत नगर्ने ठाउँमा बस्नु पर्दछ, कसैले नछुने ठाउँमा गएर बस्नुपर्छ। पहिले एक कोही कुनै बेलामा वृतासुर नाम गरेको दैत्य थियो, त्यसलाई इन्द्रले मारेका थिए। ब्रह्मपुत्र हुनाले इन्द्रलाई ब्रह्महत्या लाग्यो। त्यस ब्रह्महत्याले लज्जित भई शुद्ध हुनका निमित्त इन्द्र ब्रह्माजीका शरणमा गए। हे राजेन्द्र, ब्रह्माजीका शरणमा गई स्तुति गरे, आफ्नो दुःख रोई बिन्ती गर्दा ब्रह्माजी प्रसन्न भई इन्द्रजीलाई शुद्ध गराउनका निमित्तमा त्यो ब्रह्महत्यालाई चार भाग लगाइदिनु हो। इन्द्रलाई शुद्ध गराउनका निमित्तमा त्यो ब्रह्माजीले ब्रह्महत्यालाई चार भागमा लगाइदिनु भयो, चार स्थानमा फ्याँकिदिनु भयो। पहिले अग्निमा, दोस्रो नदीमा, तेस्रो पर्वतमा, चौथो नारीहरूमा रजमा पर्न गयो। यसै कारणले नारीहरूले प्रत्येक महिनापछि रजस्वला नारीहरूलाई यत्नपूर्वक अलग अलग राख्नुपर्छ। अब हे पार्थ, ब्रह्माजीले यस्तो आज्ञा गरे कि चारै वर्णले सदा सर्वदा रजस्वला स्त्रीलाई 4 दिनसम्म त्याग गर्नु, किनभने पहिलो दिनमा चाण्डाली समान हुन्छ, दोस्रो दिनमा ब्रह्म अहिले ब्रह्म हत्यारिनी हुन्छ, अनि त्यसपछि तेस्रो दिनमा धोबिनी समान हुन्छ, चौथा दिनमा गएर शुद्ध हुन्छ। त्यस अवस्थामा अहिले गएर केही गरे तापनि ज्ञान अज्ञानले अवश्य संसर्ग अहिले जन्य पाप हुन्छ। त्यो बेलामा अवश्य पनि पाप कर्म गरेको हुन्छ, अवश्य पनि पाप हुन्छ। हे पार्थ, सोही पाप निवारण गर्नका निमित्त सम्पूर्ण पाप नाश गर्ने भएकी, सम्पूर्ण उपद्रव नाश गर्ने भएकी ऋषि पञ्चमी हुनाले यिनको व्रत गर्नु बहुत योग्य छ। सबै पापलाई नाश गर्ने भएकी ऋषि पञ्चमी हुनाले यो ऋषि पञ्चमीको व्रत गर्नु राम्रो हुन्छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी चारै वर्णका स्त्रीहरूले विशेषतः यो व्रत गर्नु बहुत योग्य हुन्छ, राम्रो हुन्छ। श्री कृष्ण परमात्माले महाराज युधिष्ठिरलाई फेरि आज्ञा गर्नुहुन्छ, हे राजन युधिष्ठिर, तिमीलाई म एउटा अर्को कथा भन्दछु, सुन। पहिले सतयुगमा विदर्भ नाम भएको सहरमा चारै वर्णका पालक यस्ता सेनजित राजर्षि थिए। त्यही सहरमा एउटा चारै वेद षट शास्त्रमा पारङ्गत सुमित्र नाम गरेका ब्राह्मण सम्पूर्ण प्राणीहरूको हित गरी आफ्ना कुल कुटुम्बहरूसँग कृषि अर्थात् खेतीले पान गरिरहन्थे।
तिनी पतिव्रता, पतिको सेवा शुश्रूषा गर्ने रत भएकी छोरा नाति अहिले नोकर चाकरले युक्त संयुक्त भएकी जस्तै जयश्री नाम गरेकी ब्राह्मणी थिइन्। सारा सबैले घेरिएकी, सबैजनाले युक्त भएकी जयश्री नाम गरेकी ब्राह्मणी थिइन्। तिनी अत्यन्त पतिव्रता थिइन्, पतिको सेवा गर्ने भएकी थिइन्। तिनलाई सधैँ खेती कमाइकै धन्दा रहन्थ्यो। सधैँ खेती गर्ने, कमाइ गर्ने, कृषि पेसा गर्ने तिनको धन्दा थियो। सधैँ खेतीकै निम्ति व्याकुल रहन्थिन्। एक दिन यस्तै अवस्थामा आफू रजस्वला भएको देखिन्। खेती गर्दा गर्दै खेतीमा रत हुने तिनी आफू रजस्वला भइन्। हे राजन, यस्तो देखेर पनि त्यस अवस्थामा तिनले आफ्नो गृह कार्य भाँडा बर्तनको स्पर्श छोड्दी भइनन्। रजस्वला भइन् थाहा पाइन्। रजस्वला भएको थाहा पाएपछि पनि तिनले आफ्नो काम गर्न छोडिनन्। यता पनि छुने, उता पनि छुने, यता पनि छोइछाइ गर्ने काम गर्ने गर्दी भइन्। तहाँ उपरान्त हे राजन, कालगतिले केही दिनपछि ती जयश्री ब्राह्मणी र सुमित्र ब्राह्मण दुवैजनाको मृत्यु भयो। ल हेर्नुहोस् त, ती खेती किसानी गर्ने, पतिव्रता गर्ने, आज यस्तो किसिमबाट जयश्री ब्राह्मणी र सुमित्र नाम गरेका ब्राह्मण दुवैजनाको मृत्यु भयो। यस्ता प्रकारले ती दुवै दम्पति मृत्यु उपरान्त आफूले अघिल्ला जन्ममा गरेका रजस्वला स्पर्श छोइछाइ गरेको दोषका कारणले गर्दा आफ्नो कर्म अनुसार ती जयश्री ब्राह्मणी अहिले आफ्नै घरमा पहिलेकै आफ्नो घरमा कुकुर्नी भई जन्म भइन्। पहिला आफू जुन घरमा बसेको थियो, जुन घरमा आफू मरेको थियो, त्यही घरमा कुकुर्नी भएर जन्म भइन्। अनि तिनका श्रीमान सुमित्र ब्राह्मण पनि त्यही संसर्गले दोषले गर्दा अहिले पहिलेकै त्यही घरमा गोरु भई जन्मदा भए। पत्नी त्यही घरमा कुकुरी भएर जन्मिन्। अब पतिदेव श्रीमान त्यही घरमा गोरु भएर जन्मे। हे राजन, जानी नजानी रजस्वला भएका समयमा स्पर्श गरेको दोषले यस्ता खराब योनिमा ती दुवै पति पत्नी जाँदा भए। तिनका छोरा सुमित्र पुत्र बहुतै सपूत पितृभक्तिमा रत थिए। साथै ती सुमित्र पुत्र सुमति बडा धर्मात्मा, अतिथि देवताहरूको पूजा सम्मान गर्ने यस्ता धर्मज्ञ थिए। ती सुमतिका आमा बाबु त्यस्ता योनिमा थिए तापनि ती दुवैलाई पूर्वजन्ममा यस्तो थिए भन्ने र यस्तो कर्म गर्नाले यो निज योनिमा आउनु पर्यो भन्ने सम्झना थियो। कुकुर्नी गोरु भएर बसे तापनि उनीहरूलाई पूर्वजन्ममा आज हामीले दुष्कर्म गरेको हुनाले गर्दा यस्तो हुनु पर्यो, यस्तो योनिमा आएर जन्माउनु पर्यो भन्ने कुरा सबै सम्झना थियो। हे राजन, ती ब्राह्मणै पूर्व कर्म सम्झन्थिन् तापनि कर्मभोग के गरून्, घर घर अर्काको जुठो इत्यादि खोजी खाई प्राण रक्षा गर्थिन्। सधैँ अर्काको घरमा जाने जुठो अन्न खोजी खोजी खाएर ती कुकुर्नी प्राण रक्षा गर्थिन्। ती सुमतिका पिता पनि गोरु भएका हुनाले नित्यप्रति जोतिन्थे। त्यही तिनै छोराले बाबुलाई जोत्थे। गोरु भएर जन्मिया छ, नजोती पनि भएन। एवं रीतिसँग धेरै काल बित्दै गयो। एक दिन आफ्नो बाबुको तिथि अर्थात् श्राद्ध आइपुग्यो। जुन घरमा बाबु गोरु भएर जन्मेका छन्, अब त्यही गोरु भएर जन्मेका बाबुको श्राद्ध आइपुग्यो, तिथि आयो। पितृभक्तिमा अत्यन्त रत भएका सुमति श्रद्धायुक्त भएर आफ्ना भार्या चन्द्रावतीलाई भन्दा भएकी, हे स्त्री, आज बाबाको श्राद्ध दिन हो। आज मैले ब्राह्मण भोजन गराउनु पर्दछ, तर हर तरहका भोजन बनाऊ, मिष्ठान्न बनाऊ, धेरै थरीका भोजन बनाऊ, ब्राह्मणहरूलाई ब्राह्मण भोजन गराउनु पर्दछ भन्ने आफ्ना स्वामीदेवको आज्ञा सुनेपछि चन्द्रावतीले पनि पतिको आज्ञा बमोजिम अनेक प्रकारका मिष्ट वस्तु तयार गरिन्। त्यसै बखत एक विषालु सर्प आए। अहिले अत्यन्त मिठो बनाएर बनाएको खिरको भाँडामा एउटा सर्पले आएर विष छोडिकन मुख राखिकन त्यहाँबाट जाँदो भयो। सर्प आएर खिरमा खाइदियो, मुख राख्यो, विष फ्याँकिदियो। आफ्नो घरमा आज श्राद्ध भइरहेछ, सबै काम ब्राह्मणहरू आउने बेला भएछ। अब तिनै ब्राह्मणीले अहिले गएर सबै कर्म गरिन् अनि पकाएर मिष्ठान्न राखिन्। अब एउटा सर्प आएर विष छोडिदियो, त्यो भाँडामा जुठो हालिदियो। यी सबै बाहिर बसेकी कुकुरीले हेरिरहेकी थिइन्।
जो जयश्री नाम गरेकी कुकुर्नी जसले आफ्ना छोरा बुहारीले यसरी श्राद्ध गरेर आज ती मिष्ठान्न बनाएका छन्। अब त्यो सबै सर्पले विष मिसाएका छ। अब त्यो विष मिसेको खिर खायो भने छोरा बुहारी पनि मर्छन्, ब्राह्मण पनि मर्छन्, अब सबै मर्छन् भन्ने भएको डरले त्यो कुकुर्नी हतार हतार भान्सामा गएर अहिले त्यो खिर पकाएको भाँडामा छोइदिइहाले। हेर्नुहोस् त, अरू मर्छन् खाएर भन्ने डरले कुकुरले देखेकी थिए, त्यो कुकुरले गएर त्यो भान्सामा गएर छोइदिए। अब कुकुरले छोएपछि त्यो भान्सा अशुद्ध हुन्छ। हे राजन, जब त्यो जयश्री कुकुर्नीले भान्सामा छोएकी थिए, सुमति भार्य चन्द्रावती रिसले चुर भई त्यस कुकुर्नीलाई बल्दो अगुडोले करङमा बेसरी हान्दी भइन्। लजा। अब आफ्नै बुहारीले सासु कुकुर्नी भएर त्यही घरमा जन्मिया छ। अब आफ्नै बुहारीले आज कुकुर्नीले गएर आफ्नो भान्सा छोइदिएको हुनाले बल्दै गरेको अगुल्डो ल्याएर ड्याम्मै हानिन्। अब यसरी ठोक्न साथ चारै साह्रै चोट पर्न गयो तिनलाई, करङ भाँचिन गयो, कुवा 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 कुइँ कुइँ रुँदै रुँदै बाहिर भाग्दी भइन्। तहाँ उपरान्त चन्द्रावतीले फेरि झटपट पक्वान्नहरू तयारी बनाइन्। छिटै छिटै गरेर पकवान नैवेद्य आदि विभिन्न ती थरी थरीका पकवान मिष्ठान्न भोजन तयारी भो, नयाँ भोजन तयारी भो। अब यत्नपूर्वक ब्राह्मणहरूलाई भोजन गराउँदै भइन्। हे राजन, भान्सा छोइदिएको रिसले त्यस दिन अर्थात् जुठोहरू पनि त्यस कुकुर्नीलाई दिएनन्, कसैले पनि दिएनन्। कुकुर्नी ढोकामा गएर बस्ने, अब कसैले पनि खाना दिएनन्, खाना नदिने, खालि लखेटेको लखेटे गर्ने। अब त्यो कुकुर्नी उपवास जस्तै रहँदी भइन्, त्यो दिन भोकै रहिन्। तहाँ उपरान्त हे राजन, जब रात्रि भएको थियो, दिनभर खाना नपाएको हुनाले गर्दा भोकले आकुल व्याकुल भएकी छँदै आफ्नो पूर्वपति जब त्यही घरमा आफ्नो पूर्वपति गोरु भएर जन्मेका छन्, अब ती गोरुका समीपमा गइकन ती कुकुरीले यस्तो दिन वचन बोल्दै भए, हे नाथ, हे स्वामी देव, आज मलाई छोरा बुहारीले एक गाँस पनि खान दिएनन्, मलाई भोकले साह्रै पीडा दियो, अरू दिनमा खाना दिन्थे, आज त ब्राह्मणहरूले खाइ बचेको अहिले तिनै जति रहेको जुठोहरू पनि चाट्न दिएनन्। हे स्वामी, धर्म गर्दा पाप आइलाग्यो, आज के गर्ने? हे स्वामी, आज तपाईँको श्राद्ध तिथि भनी ब्राह्मण भोजनका निमित्त बनाएको पायस खिरका भाँडामा एउटा विषालु सर्प आए, केही अब थोरै दुध पिएपछिबाट विष उकेली गएको मैले देखेँ। अब त्यो खिर खाने सबै मर्छन् भन्ने डराएर अहिले छोइदिएँ। छुने बित्तिकै रिसले बल्दो अगुल्टोले मेरो कम्मरमा बुहारीले हान्दै भएर साथै खाना पनि दिएन, मैले खाना पनि पाइनँ। एक त कम्मर भाँचिएको पीडा छ मलाई, दोस्रो भोकले म मर्न लागिसकेँ। मेरो स्वामीदेव, अब म कहाँ जाउँ? हे मेरो स्वामीदेव, अब मैले के खाने हो? पूर्वपति गोरुसँग गई रुन लाग्दी भई। गोरु भन्दछ, हे कल्याणी, त्यो भान्सा छोइदिनाले त यस अवस्थामा प्राप्त भइछस्, म कसो गरौँ? अहिले अभाग्यले गर्दा दिनभर भारी बोकी म आफै हिँडिरहेको छु, तैँले मलाई देखिरहेछस्। आज मेरो आफ्नै श्राद्धको दिन हो, तर मेरो छोरोले आज दिनभर मलाई लगेर खेतबारीमा लगेर जोतिदियो। जोत्ने बेलामा मुखमा मोला लगाइदियो, पानी पनि खान दिएन, घाँस पनि खान दिएन। मजाले मलाई पिट्दै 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 अब त्यो मेरो मुख बाँधेर सारा सबै खेतबारी जोतेर आयो। म भोकै छु, मैले खान पाएको छैन। मेरै श्राद्धको दिन हो, आज मलाई नै जोतेर यसले आएर श्राद्ध गरेको छ। मेरो यो छोराले श्राद्ध गर्नु व्यर्थ छ। यो दुष्ट कष्टमा हामी व्याघ्र छौँ भने आफ्नो पूर्व जन्मको स्त्री जयश्री कुकर्णीलाई भन्दा भए गोरुले। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे महाभाइ भारत, यस हिसाबले कुरा गर्ने भएका ती आमा बाबुका कुरा सबै कुरा सुमति नाम गरेका आफ्ना छोराले सुन्दा भए। यसरी ती कुकुर्नी आफ्ना आमा र गोरु आफ्ना बाबाले बोलेका रातभरि वार्तालाप गरेका गफहरू सबै आफ्ना छोराले सुन्यो। छोराले चाल पायो आफ्ना बाबा आमाले बोलेका कुराहरू।
अनि छोरा भन्दछ, यी त मेरा उस जन्मका माता पिता पो रहेछन् भनी जानेर त्यही रात्रिमा त्यही बखत ती गोरु र कुकुर्नीलाई मिठा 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 भोजन बनाएर ल्याएर खान दिए। हे राजन, तहाँ उपरान्त ती सुमति जो हुन् आफ्ना माता पिताको यस्तो अवस्था देखेर अत्यन्त दुखी भई चिन्ताले उहाँतर्फ जाँदा भए आफ्नी माता पिताको त्यो योनि त्यो कष्ट हुन पापीले भएको रहेछ। के कारणले आफ्नो माता पिता त्यो दुष्ट योनिमा गएर जन्मनु परेको रहेछ, मैले विचार गर्नु पर्यो, बुझ्नु पर्यो भन्ने सोचेर अहिले जङ्गलमा जाँदा भए छोरा बाबा आमाले दुःख पाए भन्ने विचार गरेर अहिले छोरा रुँदै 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 छोराले दुःख मान्दै जङ्गलमा गए। अनि एक एक बना अत्यन्त घना जङ्गलमा गएर एकजना बडा ज्ञानी तपस्वी सप्तर्षिलाई देख्दा भए। देख्नासाथ सप्तर्षिलाई साष्टाङ्ग दण्डवत गरेर सुमति बिन्ती गर्छन्, हे ऋषिजी, म तपाईँसँग एउटा प्रश्न सोध्दछु। अब त्यो प्रश्नको तपाईँले मलाई आज्ञा दिनुहोस्। हे महात्मा, कुन कर्मका पापले गरिकन मेरा माता पिता आमा बाबु गोरु र कुकुर्नीका योनिमा प्राप्त भए, गोरु र कुकुर्नी भएर जन्मिए, के कारणले आज त्यो पापदेखि मुक्त होलान्? यो यथार्थ मलाई आज्ञा गर्नुहोस्। सुमति दुखी भएर सोद्धा सप्तर्षिहरू भन्दछन्, हे सुमति, तिम्री आमाले उस जन्ममा मूर्खताले र रजस्वला भएका अवस्थामा थाहा पाएर पनि बार्ने काम गरिनन्, सबैतिर छुने काम गरिन्। त्यही पापले गरिकन अहिले कुकुर्नी भई जन्मिन्। तिम्रा पिता पनि त्यही संसर्ग दोषले गर्दा अहिले गोरु भई जन्मेका हुन्। अब तिनीहरूको तिम्रा पिताले पनि बारेनन्, तिम्रा आमाले पनि बारेनन्, त्यही भएर अहिले यस्तो अवस्था भयो। तिनीहरूको त्यो योनिबाट मुक्त गराउनलाई आफ्नी ब्राह्मणी समेत भएर, तिमीरी आफ्नी पत्नी समेत भएर ऋषि पञ्चमीको व्रत गर। सप्तर्षिहरू भन्छन्, ऋषि पञ्चमीको व्रत गर। ऋषिहरूको भक्तिपूर्वक पूजा गर हे विप्र 7 वर्ष पर्यन्त। 7 वर्षसम्म यही रीतिले तिमी दुवैले व्रत पूजा गरेर अन्त्यमा आफ्नो गच्छे अनुसार उद्यापन गर। त्यस व्रत लिएका ऋषि पञ्चमीका साग, सिंगडा, सामा, तिन्नीको चामल इत्यादि फलाहार मात्र खानु, अर्थात् जोतिकन पैदा भएका वस्तु खानु योग्य छैन। जोतेर पैदा भएका वस्तुहरू खान योग्य छैन। त्यो बेलामा साग, सिंगाडा, सामा, तिन्नीको चामल इत्यादि फलाहार खानु। हे विप्र, अरू पनि यसको विधि म बताउँछु सुन। भाद्र मासका अब ती सप्तर्षिहरू भन्दछन्, हे ब्राह्मण, भाद्र मासका शुक्ल पक्षको पञ्चमीका दिन मध्याह्न कालमा गङ्गा यमुना नदी केही नभई तलाउमा गएर अपामार्गको दतिवन हातमा लियो मन्त्र पढ्नु। दतिवन हातमा लिखेर यो मन्त्र पढ्नु। आयुर्बलम यशोवर्च प्रजा पशु वसुनि च ब्रह्म प्रज्ञां च मेधां च तन्नो देहि वनस्पते। यस मन्त्रले दतिवनको प्रार्थना गरी पछिबाट मुख दुर्गन्ध नाशाय रदनानां विशुद्धय स्थीवनाय गात्राणां कुरुवि अहं दन्तधावनम। यो मन्त्र पढी अपमार्गको दतिवन गर्नु र अनि मृतिका स्नान गर्नु। तत्पश्चात तिलको पिना अथवा अमला इत्यादि शुद्ध वस्तुले कपाल नुहाउनु। तहाँपछि शुद्ध वस्त्र पहिरेर भक्तिपूर्वक अरुन्धतीले सहित भएका सप्तर्षि अर्थात् कश्यप 1, अत्रि 2, भरद्वाज 3, विश्वामित्र 4, गौतम 5, यमदग्नि 6, वशिष्ठ 7, पतिव्रता अरुन्धती यिनको कश्यपोत्री भरद्वाजो विश्वामित्रोथ गौतमः।
यमदग्निर्वशिष्ठस्य साध्वी चैवाप्यरुन्धति। यसै मन्त्रले पूजा गरेर यस ऋषि पञ्चमीका व्रत पूजाले गरिकन रजस्वला संसर्ग दोषको नाश हुन जान्छ। यसदेखि ठुलो अर्को उपाय छैन। कृष्ण भगवान आज्ञा गर्नुहुन्छ, हे राजा युधिष्ठिर, ती सप्तर्षिका मुखबाट यस्तो पुण्यदायक व्रत सुनेर आज ती सुमति ब्राह्मण आफ्ना घरमा आएर ब्राह्मणले सहित भएर श्रद्धा भक्तिपूर्वक ऋषि पञ्चमीको व्रत पूजा गर्दा भए। सम्पूर्ण पाप नाश गर्ने भएको यो ऋषि पञ्चमीको यथोक्त सप्तर्षिहरूले भने बमोजिम व्रत गरेर आफ्ना माता पितालाई त्यो पशु योनिदेखि मुक्त गराउँदा भए।
सप्तऋषि भगवान